Up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it. Tough love, you take it or leave it. Washed up, don't want to believe it.
Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ बिहान आलियाको लागि चाहिँ मैले यो स्ट्रबेरी मिल्क थियो, त्यो उसलाई मैले एक ग्लास दिएको छु र अलिकति यो कर्नफ्लेक्स उसलाई मैले यो बोलमा राखेर दिएको छु। उसलाई एक्चुअली यो दुधसँग मिक्स गरेर खाँदा चाहिँ उसलाई त्यति धेरै मिठो लाग्दैन होइन, त्यही भएर मैले अलग अलग गरेर दिएको छु। र ब्रेकफास्ट गरिसकेपछि चाहिँ यहाँ रुममा आएको छु र यो बेडसिटहरू मैले धोएको थिएँ र आज बेडसिट चेन्ज गर्नुपर्ने पनि दिन थियो होइन, धेरै भइसकेको थियो बेडसिटहरू चेन्ज नगरेको। सो अब चाहिँ म बेडसिटहरू चेन्ज गरेर सबै रुमहरू सफा गर्नतिर लाग्नेछु।
Washed up, don't want to believe it. Tough love, you take it or leave it. Oh, baby, you were always on my mind. I've been thinking that we should be together. Oh, baby, you were always, you were always, oh, baby, you were
so guys, म चाहिँ किचनमा आइसकेको थिएँ र यो जुन चेदर चिज थियो त्यसलाई मैले ग्रेट गरिसकेको छु होइन। यो चाहिँ कहिलेकाहीँ यसो रोटीहरूमा पनि मिक्स गरेर खान सकिन्छ भनेर मैले एकैचोटि सबै ग्रेट गरेको छु र बाँकी आज अलिकति युज गर्छु होइन, र केमा युज गर्छु त्यो म हजुरहरूलाई एकछिनपछि देखाउने छु। सो आजको लन्च प्रिपेयर गर्नको लागि चाहिँ मैले यहाँ लिएको छु एउटा गोलभेडा र त्यसलाई यो चपरमा एकदम राम्रोसँग म चप गर्ने छु र यो चपरमा चाहिँ होइन एकदमै राम्रोसँग गोलभेडा र प्याजहरू एकदम राम्रोसँग चप हुन्छ र मलाई चाहिँ एकदमै धेरै मन पऱ्यो होइन। प्रायः चाहिँ अहिले मैले यही नै युज गरिरहेको छु गोलभेडा प्याजहरू चप गर्नको लागि।
सो गाइस, मैले चाहिँ नुहाएर पनि आइसकेँ है। आज चाहिँ अलिकति कानमा झुम्का सुम्का पनि लगाएर बसेको छु है, अलिकति लगाउनु मन लाग्यो आज होइन। तर प्रायः म कानमा झुम्का लगाउँदिनँ होइन, जुन यो झुम्का चाहिँ अलिकति ठुलो लाग्छ क्या है, त्यही भएर अलिकति सजिलो भए जस्तो हुँदैन। तर आज चाहिँ मैले लगाइदिएँ र सिन्दुर पनि लगाइसकेको छु। र खाना बनाउनको लागि मैले केही प्रिपरेसनहरू त गरेर राखिसकेको छु किचनमा र एकदमै सिम्पल जुन लेफ्ट ओभर राइस छ त्यसैमा नै अलिकति यो क्याप्सिकमहरू, प्याज, गोलभेडा सबै मिक्स गरेर होइन त्यही नै बनाउँछु र आज लन्चको लागि त्यही नै खान्छौँ होइन। सो मिठो पनि लाग्छ कहिलेकाहीँ होइन, अलिकति सुक्खा टाइपको फ्राइड राइस जस्तो खानको लागि। सो गाइज, अब चाहिँ म जान्छु किचनमा जुन लेफ्ट ओभर राइस छ त्यो रेडी गर्नको लागि।
सो गाइस, यहाँ राइस प्रिपेयर गर्नको लागि चाहिँ मैले एउटा यहाँ कराई लिएको छु होइन, त्यसमा अलिकति घिउ मिक्स गरेको छु र अलिकति यहाँ तेल पनि मिक्स गरेको छु होइन। सो घिउ र तेललाई राम्रोसँग यहाँ यो भइसकेपछि चाहिँ यहाँ मैले जुन चपरमा चप गरेको यो जुन प्याज छ त्यसलाई मैले यहाँ एड गरेको छु। अब प्याज एड गरिसकेपछि चाहिँ यहाँ म अलिकति जिन्जर गार्लिकको पेस्ट पनि एड गर्छु होइन। हजुरहरूले चाहिँ जिन्जर गार्लिक को छ भने चाहिँ हजुरले चप गरेर पनि हाल्न सक्नुहुन्छ होइन। मसँग चाहिँ अलगै थिएन, त्यही भएर मैले चाहिँ यहाँ जुन पेस्ट थियो त्यो पेस्टलाई नै यहाँ एड गरेको छु र प्याज र यो जिन्जर गार्लिकको पेस्टलाई एकदम राम्रोसँग भुट्ने होइन। यसलाई एकदमै कम्प्लिटली खैरो पनि गर्नु पर्दैन, यसमा अलिकति हल्का कलर आउन थालिसकेपछि चाहिँ यो अलिकति होइन जिन्जर गार्लिकको अलिकति गन्ध पनि आउन छोड्छ र तबसम्म म यसलाई भुटिरहन्छु। र यसपछि जुन मैले यो क्याप्सिकमलाई एकदम लामा लामा गरी काटेको थिएँ होइन, यो रातो, हरियो र पहेँलो तिनवटा क्याप्सिकमलाई मैले यहाँ एड गरेको छु र यसलाई एकदमै होइन धेरै एकदमै पकाउनु पनि पर्दैन होइन, अलिकति क्रन्ची क्रन्ची भयो भने मिठो हुन्छ। सो यसलाई हल्का भुटिसकेपछि यहाँ फेरि जुन त्यो चप गरेर राखेको थियो यो गोलभेडा, त्यसलाई पनि मैले एड गरिदिएको छु र एकदमै सजिलो रेसिपी होइन। धनियाँ सबै एकैचोटि मैले यहाँ मिक्स गरिसकेको छु र हल्का यसलाई एकचोटि होइन राम्रोसँग मिक्स गर्ने, चलाउने र हिटलाई चाहिँ मैले अलिकति लो नै राखेको छु हैन। अलिकति लो हिटमा नै म यसलाई हल्का नै एकदमै हल्का भुटिरहेको छु, किनकि हामीले कुनै पनि चिजहरू एड गरेको छौँ, यसलाई एकदम कम्प्लिटली पकाउनु पर्दैन हैन। र जुन यो मैले आलु मिक्स गरेको छु त्यसलाई मैले पहिले नै बोइल गरेको छु हैन। यसको बाहिरको बोक्रा निकालेर यसलाई काटेर मैले यसलाई बोइल गरिसकेको छु। लगभग 80% जति यो राम्रोसँग पाकिसकेको छ। र बाँकी मसलाहरू मैले यहाँ खोर्सानीको धुलो, अलिकति पेपर र नुन यहाँ हैन एड गरेको छु र अलिकति यो गरम मसला पनि मैले यहाँ एड गरेको छु। अब एकचोटि राम्रोसँग फेरि यसलाई राम्रोसँग मिक्स गर्ने र यो जुन आलु छ नि यसलाई एकदमै कम्प्लिटली पकाउनु पर्दैन अहिले हैन। पछि अब राइस हाल्ने बेलामा हालिसकेपछि 1-2 मिनटमा नै पाक्छ हैन, किनकि अब 80% जति पाकिसकेको छ आलु। सो यसपछि चाहिँ यो जुन अलरेडी लेफ्ट ओभर राइस थियो त्यसलाई म यहाँ एड गर्दैछु। र राइस चाहिँ हाम्रो रेडी भइसकेको छ हैन। र यसलाई चाहिँ म प्लेटमा सर्भ गर्दैछु। सबैभन्दा पहिला चाहिँ म खान्छु, किनकि आलियालाई बिचबिचमा धेरै खानेकुराहरू मैले खुवाइरहेको थिएँ, त्यही भएर उसलाई त्यति साह्रो भोक लागेको छैन। र अहिले चाहिँ सिर्फ म मेरो लागि मात्र यहाँ खाना निकाल्दैछु। सो गाइस हेर्न सक्नुहुन्छ हैन, एकदमै हेर्दै खाउँ खाउँ लाग्ने कलरफुल राइस हाम्रो यहाँ रेडी भइसकेको छ। र यसको लागि कुनै पनि ग्रेभीहरूको आवश्यक पर्दैन हैन, यो यत्तिकै पनि एकदमै धेरै मिठो हुन्छ। सो आज चाहिँ म यो अलिकति दही छ मसँग र दहीसँग म खाँदैछु। सो गाइस हजुरहरूले एकचोटि ट्राई गर्नुहोला हैन, एकदमै मिठो भएको थियो र सजिलो पनि हैन। कहिलेकाहीँ यसो अल्छी लागेको बेलामा छिटो पनि बन्ने र हेल्दी पनि। एकचोटि ट्राई गर्नुहोला र ट्राई गर्नुभयो भने चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है।
Giving it up. And I know it's been hard, but you've made it this far. No, I'm the one who's giving it up.
So guys, मैले हजुरहरूलाई यो कुर्ताको हिजो रिभ्यू दिन अलिकति भ्याएन है। यो जुन लास्ट टाइम मलाई साथीले दिनुभएको थियो नि गिफ्ट, त्यो साटेर चाहिँ मैले यो कुर्ता लिएर आएकी थिएँ। सो यस्तो छ कुर्ता है। सो हजुरहरूलाई म अलिकति यताबाट फुल देखाइदिन्छु है।
I will stay just a few days in town. And I wonder if, do you wanna go out? Wanna go now, now? City lights are on point. Do you like, do you like? This could be a treasure. By the way, you're precious. Love you makes me anxious. Wanna be a big love. Are you saying
so guys, हजुरहरूलाई कस्तो लाग्यो यो कुर्ता कमेन्ट गरेर पठाउनु होला है। मलाई सुहाएको छ कि छैन, किनकि मलाई चाहिँ यो ब्ल्याक कलर मलाई एकदमै धेरै मनपर्छ है। ब्ल्याक, रेड र ब्लू, यो तिन कलरहरू चाहिँ मेरो एकदमै फेभरेट कलर हो। र प्राय पनि हैन, पहिल्यैदेखि नै मैले लगाएँ भने मेरो प्राय लुगाहरू पुरा ब्ल्याक र व्हाइट, ब्लू यो तिनवटा मात्रै हुन्छ है। मलाई एकदमै धेरै मनपर्छ।
पिङ्क पनि मनपर्छ, तर त्यस्तो साह्रो एकदमै खालको पिङ्क होइन, एकदमै होइन सफ्टवाला हुन्छ नि, रानी कलर जस्तो, त्यो चाहिँ मलाई मनपर्छ गाइस। र मलाई जस्ट 1 मिनट, 1 मिनट। सो कपडा चाहिँ एकदमै धेरै लाइट छ गाइस, एकदमै धेरै लाइट छ। तर मलाई चाहिँ डर लागिरहेछ कि यसको कलर जाने हो कि जस्तो पनि मलाई फिल भइरहेछ है। यो सुती, कटन पनि होइन, सुती जस्तो छ होइन, एकदमै लाइट, एकदमै लाइट छ यो, एकदमै लाइट छ, लगाएको जस्तो पनि फिल हुँदैन होइन। मलाई यस्तै टाइपको ड्रेसहरू मनपर्छ, एकदमै त्यो भरेको हेभी टाइपको ड्रेसहरू नि त्यति साह्रो मलाई मन पर्दैन, थाम्न पनि सक्दैन क्या। मलाई यो कपाल र कपाल जस्तै लाग्छ, कपाल पनि म धेरै बेरसम्म छाडेर बस्न सक्दिनँ। त्यस्तै कपडाहरू पनि म एकदमै हेभी कपडाहरू चाहिँ लगाउन सक्दिनँ। तर मलाई चाहिँ यो एकदमै हेर्ने बित्तिकै मन परेको है। ठ्याक्कै फेरि साइज पनि एकदमै मलाई नै भनेर सिलाएर बनाएको जस्तो साइज एकदमै ठिक भएको छ साइज चाहिँ अहिले। अब धोइसकेपछि घट्यो भने चाहिँ, घट्यो भने पनि त्यस्तो विधि टाइट त हुँदैन होला, अलिकति त्यस्तो विधि टाइट पनि छैन, ठिक्कको छ क्या एकदमै। सो यसको मेन चाहिँ मलाई मन परेको यो प्लाजो छ नि, प्लाजो एकदमै धेरै मन पर्यो। र यो प्लाजो चाहिँ अरू होइन रेड कुर्ताहरूमा पनि यसरी पेयर गरेर म्याच गरेर लगाउन सकिन्छ जस्तो छ होइन। हिजो अस्ति पनि यो किन्ने बेलामा अरू कुर्ताहरू पनि मैले हेरेको थिएँ होइन, मनपर्ने कुर्ताहरू एउटै छैन क्या। मलाई चाहिँ म्याक्सी ड्रेस लगाउनु कति मन परेको छ क्या, एकदमै धेरै मन परेको छ। अब बर्दुबईतिर एकदम पाइन्छ, त्यहाँतिर चाहिँ पाइन्छ, 100% स्योर हो होइन। तर यहाँतिर चाहिँ एकदमै अरबिकहरूले लाउने टाइपको हुन्छ नि, त्यस्तो लुगाहरू पाइन्छ, एकदम ठुल्ठुलो लामो म्याक्सीहरू पनि अब ठिकै नआउने होइन। दुईवटा म्याक्सी एकदम धेरै मन परेको थियो मलाई चाहिँ, कलर एकदम धेरै राम्रो लागेको थियो र कपडा पनि एकदम राम्रो थियो। तर त्यो चाहिँ एकदमै वाल्डाङ वाल्डाङ होइन, प्रेग्नेन्सीको टाइममा लाउने टाइप जस्तो भएर चाहिँ त्यो चाहिँ मैले लिइनँ। सो हेरौँ अब यहाँ नजिकको एउटा दोकान छ, त्यो चाहिँ बन्द हुन लागेको छ। आलिया, don't make sound. बन्द हुन लागेको छ अरे। अब त्यहाँ बन्द हुने बेलामा चाहिँ अफरहरू होइन, डिस्काउन्ट सेलमा लागेको हुन्छ, त्यतिखेर पाएँ भने चाहिँ म त्यहाँ लिन्छु। एकदमै राम्रो राम्रो कुर्ताहरू छ, तर एकदमै धेरै महँगो होइन, एकदमै धेरै महँगो। अब 200-300 नै पर्ने कुर्ताहरू त त्यो त एकदमै धेरै महँगो भयो होइन। दिराम 200-300 भनेको त नेपाली अब 10-15 हजार जति नै भयो। सो गाइस, म चाहिँ एकदम यो कुर्तामा चाहिँ एकदमै खुसी भएँ र हेर्छु अब त्यतिखेर पनि पाएँ भने लिन्छु। सो नेक्स्ट फ्राइडे स्याटरडे के गरी बर्दुबईतिर गएँ भने चाहिँ म लिन्छु। र अनलाइनमा पनि मैले दुई तिनवटा टी सर्टहरू होइन, टी सर्ट, इयररिङ्सहरू र चप्पलहरू चाहिँ हेरेर राखेको छु। गाइस, मलाई चाहिँ हुन्छ नि एकदमै सपिङ नगरे पनि अनलाइनतिर हुन्छ नि एकदमै सामानहरू हेर्ने, किचनको सामानहरू अनि घरको डेकोरेसनको सामानहरू हेरेर नि म एकदमै धेरै चित्त बुझाउँछु कि मलाई चाहिँ एकदमै धेरै मनपर्छ। बिहान पनि उठ्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ म त्यही नै हेर्छु कि अनलाइनमा, अनलाइन सपिङ हुन्छ नि त्यो हेर्छु, के के आएको छ, कति प्राइसको छ होइन, आफूले किन्न सक्ने टाइपको छ कि छैन त्यो म हेर्छु। र मैले दुई तिनवटा टी सर्टहरू पनि हेरेर राखेको छु, अलिकति पेप्लम टाइपको होइन, हेरेर राखेको छु। मलाई एकदमै धेरै मनपर्छ पेप्लम टाइपको टप्सहरू हुन्छ नि। म पहिला ड्युटी गर्ने बेलामा प्रायः म युनिफर्ममा पनि त्यही नै लगाउँथेँ, किनकि हाम्रो युनिफर्म चाहिँ एकदम युनिफर्म भनेर छुट्याएर दिएको थिएन क्या। हामीहरूले चाहिँ अब जुन जस्तो मनलाई पनि एउटा कोट चाहिँ ब्ल्याक कोट र प्यान्ट चाहिँ ब्ल्याक लगाउनु पर्थ्यो, बाँकी भित्रको टप्सहरू जस्तो लगाए नै हुन्थ्यो क्या। तर त्यस्तो विधि रङ्गी चङ्गी भरेको त होइन होइन, प्लेन कलरको त्यस्तो लगाउन मिल्थ्यो। र प्रायः म चाहिँ पेप्लम टप्सहरू नै लगाउँथेँ होइन भित्र। सो मलाई एकदमै धेरै मनपर्छ। तर अहिले त अब सुहाउँछ कि सुहाउँदैन त्यो थाहा छैन, किनकि पहिला त एकदम पातलै थिएँ म, र अहिले अलिकति मोटाएको पनि छु होइन। सो त्यही हो गाइस, मैले के गरी लिएँ भने चाहिँ प्लानिङ गरेको छु होइन लिनको लागि। अब एक दुई दिनमै अर्डर गरेर चाहिँ सोचिरहेको छु मैले। आज पनि एकदम हेरेको थिएँ मैले सामानहरू, टप्सहरू एकदमै राम्रो हुन्छ गाइस अनलाइनमा। र कुर्ताहरू लिने बेलामा चाहिँ अब अलिक महँगो नै हुन्छ अनलाइनबाट होइन, अलिकति महँगो प्राइस नै हुन्छ एकदमै। मलाई त एकदम धेरै महँगो लाग्छ, किनकि नेपालतिर अब प्रायः होलसेलमै किनेको बानी छ होइन। अब मम्मीको अब कपडा दोकानमा अब होलसेल प्रायः पहिलादेखि नै होलसेलमा कपडा लिने भएको हुनाले चाहिँ मलाई चाहिँ त्यो बाहिर गएर लुगाहरू किन्नलाई चाहिँ एकदमै धेरै महँगो लाग्छ क्या, एकदमै धेरै महँगो लाग्छ र त्यति साह्रो किन्न नि मन लाग्दैन। र योभन्दा अगाडि पनि नेपालमा गएको बेलामा पनि किन्छु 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 भन्दा भन्दा अब जाडो मौसममा होइन बच्चालाई लिएर अब काठमाडौँ उतातिर जानलाई पनि अब झ्याउ लाग्ने, फेरि भिडभाड त्यस्तै हुन्छ, अनि आलियाले फेरि त्यत्तिकै दुःख दिन्थ्यो होइन।
अहिले त अब ठुलो पनि भयो, बुझ्ने भयो होइन, एक ठाउँमा राखेर खानेकुराहरू दिएर उसलाई राख्यो भने चाहिँ साह्रो दुःख दिँदैन। तर पहिला चाहिँ एकदमै धेरै गाह्रो थियो कि, किनकि मलाई चाहिँ अब दुबईमा सामानहरू एकदमै धेरै महँगो हुने र म केही किन्दिनँ कि यहाँ चाहिँ। तर मलाई चाहिँ यस्तो अनलाइनहरूमा कुर्ताहरू, टप्सहरू, म्याक्सी ड्रेसहरू हेर्दाखेरि चाहिँ चप्पलहरू होइन एकदम किन्नु मन लाग्ने, तर एकदम महँगो हुने होइन, किन्न नसक्ने। अनि नेपाल गएको बेलामा चाहिँ म किन्छु, यो किन्छु भनेर प्लानिङ बनाउँथेँ। अनि नेपाल गएको बेलामा या इन्डिया गएको बेलामा पछि बच्चाले गर्दा दिक्क दिएर कहीँ जान मन नलाग्ने कि, घरको घरमै फर्केर आउँथेँ दुबई। सो यसपालि चाहिँ अब जनवरी लास्टतिर घर जाने पनि प्लान छ केरला। त्यहाँतिर पनि एकदमै राम्रो राम्रो टप्सहरू पाइन्छ गाइज, यो कुर्ताहरू हुन्छ नि एकदमै अब क्वालिटी पनि राम्रो होइन, त्यस्तो भुवा सुवा आउने, ऊ हुने त्यस्तो केही नहुने खालको क्वालिटी पाइन्छ र एकदम राम्रो पनि हुन्छ। र पैसा चाहिँ अब ठिकैको, त्यति साह्रो महँगो पनि होइन, सस्तो पनि होइन होइन। र त एकदमै मलाई मेन केरलामा मनपर्ने भनेको चाहिँ जुन चप्पलहरू हुन्छ नि, स्यान्डल्सहरू एकदमै राम्रो राम्रो पाउँछ, फ्ल्याट्सहरू। योभन्दा पहिला पार्टी मैले दुईवटा लिएर आएको थिएँ होइन, अहिलेसम्म फाटेको छैन। प्रायः बाहिर जाँदाखेरि म त्यही लगाउँछु, तर केही भएको छैन अहिलेसम्म। कलर पनि जस्ताको त्यस्तै छ र कलरहरू पनि नजाने भनेर होइन उहाँकै साथीको दोकानबाट हामीले लिएका थियौँ र सस्तो पनि थियो, त्यस्तो विधि महँगो थिएन होइन। अब यो जुन भरेको चप्पल हुन्छ नि, भरेको चप्पलहरूलाई 500, 400 त्यस्तोमा लिएको थिएँ मैले र एकदमै राम्रो क्वालिटीको रहेछ होइन। अहिलेसम्म केही भएको छैन, पानीहरूमा नि केही नहुने, रङ नजाने, धुन पनि मिल्ने होइन, त्यस्तो केही कलरहरू नजाने टाइपको। सो अब पनि यसपालि गयो भने चाहिँ त्यो चप्पलहरू पनि म लिएर आउँछु। र प्रायः म हिल्स चाहिँ त्यति साह्रो लगाउँदिनँ होइन, हिल्स लगाउँदा त्यति साह्रो कम्फर्ट लाग्दैन र फ्ल्याट्स नै लिन्छु प्रायः लियो भने चाहिँ। र पहिला पहिला त अलिकति क्लोज सुजहरू पनि लगाउँथेँ, तर अहिले चाहिँ एकदमै अब गर्मी भएको जस्तो हुने भएको हुनाले कम्फर्टेबल चाहिँ फ्ल्याट्स हुन्छ नि, चप्पल जस्तो, त्यस्तो नै लगाउँछु म। र त्यही हो होइन, कपडा लगाउन, कपडा किन्न चाहिँ मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्छ। एकदम खानेकुरामा भन्दा पनि कपडाहरूमा होइन एकदमै उ लाग्छ। चप्पलहरू पनि त्यति साह्रो किन्दिनँ, तर मलाई कुर्ता टप्सहरू हुन्छ नि एकदमै धेरै मनपर्छ। अब प्लाजोहरू पनि अब यहाँतिर लगाउनलाई ठिकै पनि हुन्छ होइन, गर्मीमा अलिकति लुज टाइपको सजिलो लाग्छ, तर एकदमै प्राइस महँगो हुन्छ गाइस, किन्नै नसकिने होइन। अब एकजनाको स्यालेरीले होइन सबै कुरा धान्न सकिँदैन। र जनवरीतिर गयो भने चाहिँ यहाँ इन्डियामा म एकदमै धेरै सपिङ गर्न सोचिरहेको छु मैले होइन। अब हेरौँ, अब जनवरीसम्म अब कोभिडको फेरि यस्तै प्रब्लम भयो भने मलाई चाहिँ अब त्यही डर लागिरहेको छ कि अब जाने बेलामा कति धेरै टेस्टिङ हुन्छ होइन, एयरपोर्टमा एकदमै धेरै टेस्टिङ हुन्छ। अब मलाई र मेरो हस्बेन्डलाई त्यति साह्रो प्रब्लम हुँदैन, तर आलियाको लागि होइन अब पुरै नाकमा घुसारेर मुखतिर सबै त्यो गरेर टेस्टिङ हुन्छ होइन, कसरी उसले गर्छ होला, एकदम रुन्छ अब भन्ने जस्तो हुन्छ। किनकि आलिया एकदमै धेरै सेन्सिटिभ छ कि कसैसँग नि मान्दैन ऊ बस्नको लागि। र योभन्दा अगाडि पनि अब प्लेनहरूमा ट्राभल गर्ने बेलामा एयरपोर्टतिर अब चेकिङ हुन्छ नि, कि केही गर्न नमान्ने कि अब त्यो चेकिङ गर्ने ठाउँमा त अब त्यो एन्ट्रान्सबाट भित्र जाने बेलामा एक्लै एक्लै जानुपर्छ नि। आलिया चाहिँ मान्दै नमान्ने कि सब मैसँग जानुपर्ने, फेरि उसको बाबासँग पनि बस्न नमान्ने, यति साह्रो दुःख दिन्छ उसले। र अब यसपालि चाहिँ अब उसले बुझ्छ होइन एकदमै, अब अहिले त ठुलो भइसकेको छ, बुद्धि आइसकेको छ, भनेको कुराहरू मान्छ होइन, बुझ्ने भइसकेको छ। र यसपालि चाहिँ त्यति साह्रो दुःख दिँदैन होला। तर मलाई मेन टेन्सन चाहिँ अब त्यही कोभिडको टेस्टिङ एकदम धेरै गाह्रो गरी गर्छ, गरेको देखाएको छु होइन, युट्युबतिर पनि अरूहरूले यस्तो पोस्ट गरेको म हेर्छु क्या, ट्राभल गर्ने बेलामा, प्लेनमा ट्राभल गर्ने बेलामा एयरपोर्टतिर पुरा त्यो टेस्टिङ होइन, पुरा नाकबाट यसो छिराएर मुखमा त्यस्तो गर्छ। मलाई पनि एकदम डर लागिरहेछ। तर घर चाहिँ एकदमै धेरै जानु मन लागिरहेछ गाइस। अब नेपाल सायद यसपालि जान सक्दैनौँ हामी होइन, किनकि उहाँको छुट्टी पनि धेरै दिनको पाएको छैन। र अब घर पनि अब अस्तिदेखि नै जाने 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 भन्दा भन्दा अब धेरै भइसक्यो होइन। योभन्दा अगाडि त बरु नेपाल पनि गएर हामीहरू आएको थियौँ, तर केरला चाहिँ गएको छैनौँ, घर गएको छैनौँ। र अब बुवा मम्मीहरूले पनि हेर्नलाई अलिकति इच्छा गर्नु भइरहेको छ होइन, किनकि घरमा पनि बुवा र मम्मी, सास ससुराहरू एक्लै हुनुहुन्छ। जुन मेरो दाईको श्रीमती हुन्छ, उहाँ चाहिँ आफ्नै माइतीमा बस्नुहुन्छ होइन, किनकि उहाँको पनि आमा मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्न। त्यही भएर चाहिँ अब फ्युचरमा पनि उहाँहरू होइन उतै बस्नुहुन्छ, यता बस्नुहुन्न। सो बुवा मम्मीको रेस्पोन्सिबिलिटी सबै हामी माथि नै हो होइन, हामीहरूले नै हेर्ने भएका छौँ कि बुवा मम्मीहरूलाई। अब ठुलो दाइले पनि विवाह गर्नुभएको छैन, 1 मिनट, विवाह गर्नुभएको छैन। सो अब हामीले चाहिँ प्लान गरेको कि हाम्रो घर बनिसकेपछि चाहिँ बुवा मम्मीलाई पनि साथमै राख्ने घरमै भन्ने प्लान गरिरहेको छौँ। तर बुवा मम्मीले सायद मान्नुहुन्न होला, किनकि अब घर पनि होइन, यहीँको यहीँ हो होइन, एक दुई पाइलामा टेकेर नि आइपुग्ने। र त्यही हो होइन, अब बुढेसकालको सहारा हामी नै भइसकेपछि अब बुवा मम्मीहरूलाई राम्रोसँग टेक केयर गर्ने यताउता सबै जिम्मेवारी हाम्रो नै हो। र एक्चुली गर्नु पनि पर्छ गाइस होइन। जस्तो अब हामीहरूलाई मेरो नेपालको बुवा मम्मी हुनुहुन्छ नि, उहाँहरूलाई पनि अब बुढेसकालमा एउटा राम्रै सहारा मिलोस् भन्ने जस्तो पनि हुन्छ कि अब भाइले बुहारीहरूले राम्रोसँग हेरिदियोस् भन्ने एउटा हुन्छ नि, त्यो सबैजनालाई हुन्छ होइन। हामी अहिले विवाह गरेर गइसकेपछि चाहिँ अब सास ससुराको बारेमा चाहिँ नसोच्ने भन्ने कुरा आएन होइन। उहाँ पनि अब कसैको बुवा मम्मी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै आश हुन्छ क्या। मान्छेहरू जब उमेर हुन्छ नि, उमेर हुने बेलामा त ए जेसुकै होस् हामी गरेर खान्छौँ गर्छौँ भन्ने हुन्छ, तर बुढेसकाल लागिसकेपछि चाहिँ जतिसुकै म एक्लै बस्छु, एक्लै खाएर खान्छु बस्छु भन्नेहरू पनि एकदमै कमजोर हुन्छ क्या। त्यो टाइममा चाहिँ बुढाबुढी भइसकेपछि चाहिँ अब सहाराको होइन आवश्यक पर्छ। त्यो कुरा चाहिँ मैले एकदमै धेरै राम्रोसँग बुझेको छु, किनकि म पनि आफ्नो बुवा मम्मीको बारेमा सोचेर होइन एकदमै हुन्छ नि इमोसनल हुन मन लाग्छ कहिलेकाहीँ चाहिँ। अब कस्तो हुने होला उहाँको अब बुढेसकालमा सहाराहरू होइन। तर मेरो भाइ एकदम इमान्दार छ र बुहारी पनि अब त्यही हिसाबको होइन, उनीहरूले अब राम्रोसँग हेर्छन् होला भन्ने अब त्यही आश छ। अब त्यही हो होइन, अब भविष्यको कुरा अब के हुन्छ कसो हुन्छ, मलाई चाहिँ त्यही लाग्छ कि जब मिलिजुली बस्नुपर्छ होइन। अब मैले उनीहरूलाई माया गरेँ, उनीहरूले पनि मलाई माया गर्ने हो भनेर अब दुवैपट्टिबाट होइन राम्रोसँग व्यवहार भयो भने चाहिँ अब लाइफ काट्न चाहिँ त्यति साह्रो गाह्रो हुँदैन क्या। जब लाइफमा के नै छ र गाइस होइन, आज बाँचेका छौँ भोलि कहिले मरेर जान्छौँ थाहा हुँदैन। धन सम्पत्ति पनि अब अहिले हुनिन्जेलसम्म हो होइन, मरेर गइसकेसम्म त सम्म चाहिँ अब के हो कसो के थाहा हुँदैन। त्यही भएर मलाई चाहिँ अब जबसम्म बाँचिन्छ होइन एकदम मायाले नै बाँच्नुपर्छ होइन, एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना त्यस्तो लाग्छ क्या मलाई चाहिँ। अब कहिले पनि हुन्छ नि आफूसँग केही छ भने पनि मलाई चाहिँ अब अरूहरूसँग सेयर गर्न मन लाग्छ होइन। त्यस्तो अब एक्लै अब मलाई चाहिँ मेरो लाइफमा चाहिँ होइन पहिल्यैदेखि नै आफू खुसी हुनुभन्दा पनि बढी कि अरूलाई मलाई एकदमै खुसी दिनु मन लाग्छ क्या। किनकि आफू खुसी हुँदाखेरि त्यसको महत्त्व त्यति साह्रो लाग्दैन, तर आफ्नो कारणले चाहिँ यदि कसैलाई मैले खुसी बनाउन सकेको छु भने चाहिँ त्यो मेरो लागि एकदमै ठुलो एचिभमेन्ट हुनेछ कि एकदमै मलाई खुसी लाग्छ। त्यही भएर बच्चैदेखि नै होला कि म बरु आफू जति नै कमी कमजोरीमा बसे पनि अब आफ्नो होइन बुवा मम्मीहरूलाई चाहिँ एकदमै राम्रोसँग राख्ने, यताउता पैसा कमाएर पनि अब बुवा मम्मीहरूलाई हेर्ने होइन, उहाँहरूको अब स्थितिहरूलाई अलिकति मजबुत गराउने त्यो नै थियो कि बच्चादेखि नै मेरो सोच नै त्यही थियो। र अब अहिले पनि म कमाउँदिनँ होइन, गर्न सक्दिनँ उहाँहरूको लागि केही पनि, त्यही पनि एउटा सोच हुन्छ नि बुवा मम्मीहरूले अब के गरिरहेछन् होला भन्ने हुन्छ नि, मलाई एकदमै लागिरहन्छ। र नेपाल गएको बेलामा पनि एकदमै हुन्छ नि आफ्नो लागि भन्दा पनि बढी मैले होइन आफ्नो फ्यामिलीको लागि एकदम मलाई गर्नु मन लाग्छ क्या। अब कहिलेकाहीँ गइन्छ होइन, अब बुवा मम्मीहरूलाई के के खान मन लागेको छ होइन, अब विभिन्न थरीको परिकारहरू बनाएर दिने, अब इभिनिङमा बुवाहरूलाई होइन अब हुन्छ नि स्न्याक्सहरू बनाएर दिने, मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्छ कि। अब राति हुने बित्तिकै अब के बनाउने होला, के दिने होला आज, उहाँहरूलाई कस्तो मनपर्छ है, सधैँ खाइरहेको खाना त खाइरहेको नै होइन, कहिलेकाहीँ चाहिँ अब यस्तो चेन्जेस गराउन मन लाग्छ कि। अब एउटा कुखुराको मासु बनायो भने पनि अब घरमा त मम्मीहरूले सधैँ एउटै तरिकाले बनाउनुहुन्छ होइन, त्यो कुखुराको मासुहरूलाई एकदमै अलग तरिकाले, पनिरहरू ल्यायो भने अलग तरिकाले बनाएर दिने होइन, अन्डाहरू फ्राई गऱ्यो भने पनि अब एकदमै मसलाहरू हालेर होइन, प्याज गोलभेडा धनियाँ सबै खोर्सानी हालेर, अब बुवालाई चाहिँ एकदम पिरो मनपर्छ होइन, अनि यसो भटमासहरूलाई साँधेर पापड सापड बनाएर त्यस्तो एकदमै मलाई होइन गर्न मन लाग्छ बुवा मम्मीहरूको लागि होइन। आफूले सकि नसकी भए पनि बच्चालाई उ गरेर भए पनि होइन म गर्थेँ र पछि पनि गर्नेछु गाइस होइन। एकदमै मलाई माया लाग्छ बुवा मम्मीको।
Mama,
okay, just 1 minute. एकदमै धेरै माया लाग्छ र बुवा मम्मीलाई चाहिँ गाइस एकदमै धेरै माया पनि गर्नुपर्छ होइन। र मेरो जुन हुन्छ नि मेरो अब म के कुरामा खुसी हुन्छु, म एकदमै मलाई यस्तो बाहिरतिर गएर होइन घुम्ने उ गर्ने त्यति साह्रो मलाई मन पर्दैन। मलाई चाहिँ प्रायः एकदमै म एकदमै होम पर्सन भएको हुनाले चाहिँ पहिलादेखि नै बच्चैदेखि नै होइन मलाई एकदमै घरमै बुवा मम्मीहरूसँगै यस्तो होइन टाइमहरू स्पेन्ड गर्न, दिदीबहिनीहरूसँग भाइहरूसँग घरमा नै टाइम स्पेन्ड गर्न एकदमै धेरै मनपर्छ क्या। र मलाई लाग्छ कि होइन हामीहरू खुसी रहनको लागि यदि हामी घरभित्र नै खुसी छैनौँ भने कहीँ बाहिर होइन घुम्न गएर हामीहरू खुसी हुन सक्दैनौँ जस्तो लाग्छ क्या। किनकि मलाई चाहिँ एकदमै मेरो खुसी नै एकदमै घरभित्रको मान्छेहरूसँग, फ्यामिलीहरूलाई कसरी खुसी राख्ने, प्रायः त्यही नै हुन्छ कि। अब विवाह गरिसकेपछि नि अब हस्बेन्डलाई के के मनपर्छ होइन, छोरीलाई के खान मनपर्छ, बरु आफ्नो इच्छाहरूलाई होइन, इच्छा मेरो पनि अब धेरै इच्छा हुन्छ खानेकुराहरूमा, अब यो चिज खान मन लाग्ने, यो चिज खान मन नलाग्ने हुन्छ, तर मलाई चाहिँ एकदमै सबैभन्दा एकदम मेन प्रायोरिटी चाहिँ होइन मेरो फ्यामिलीहरूलाई दिन मन लाग्छ क्या। अब मेरो हस्बेन्ड खानालाई एकदमै धेरै फुडी हुनुहुन्छ, उहाँको लागि अब के के मनपर्छ होइन, उहाँहरूको अब ठाउँतिर खाइने परिकारहरू र आलियालाई होइन के के मनपर्छ, कस्तो खानेकुराहरू उसलाई मनपर्छ। अहिलेदेखि नै होइन, आलिया जन्मेर उसले अन्न खान थालेको दिनदेखि चाहिँ उसलाई होइन एकदमै एउटै चिजहरूलाई पनि एकदमै धेरै भेराइटिजहरू बनाएर दिन मन लाग्ने क्या। अब एउटै प्लेटमा पनि एउटै चिज दाल र भात मात्र नभएर दाल तरकारी अब हुन्छ नि विभिन्न चिजहरू, आलुहरू फ्राई गरेको, अब कहिलेकाहीँ अब कुखुराको मासुहरू छ भने त्यसलाई त्यो टिक्की जस्तो बनाएर दिने मलाई एकदमै धेरै मनपर्छ क्या। किनकि खानेकुरा त जसले नै खान्छ नि होइन, त्यसलाई अलिकति सजाएर अब खाए पनि या कसैलाई दिए पनि होइन, खानेकुरामा चाहिँ अलिक धेरै इन्ट्रेस्ट लाग्छ नि होइन। किनकि हामीहरू भोक लाग्दाखेरि होइन हाम्रो पेटले भन्दा पनि पहिला होइन हाम्रो आँखाले खाना खान्छ अरे कि। त्यही भएर कुनै पनि खाना बनाइसकेपछि चाहिँ त्यसको प्रेजेन्टेसन हुन्छ नि एकदम राम्रोसँग गऱ्यो भने झन् बेस्ट हुन्छ गाइस। सो मेरो चाहिँ त्यही एउटा होइन सो थिङ्किङ छ र प्रायः हजुरहरूले देख्नु पनि भएको छ होला, म खाना मात्रै होइन कि खानाहरू बनाइसकेपछि त्यसलाई एकदमै सजाएर प्रेजेन्ट गर्छु होइन आफ्नो फ्यामिलीहरूसँग। सो एकदम खुसी लाग्छ गाइस। र मेरो खुसी भनेको त अब यही नै हो होइन, परिवारहरू खुसी भयो भने म खुसी, त्यही नै हो लाइफ, अरू के छ र होइन। यस जाना।
I'll take money.
Okay, लिऊ न मनी, टेक मनी। आलियालाई चाहिँ मनी चाहियो अरे, ल भगवान्लाई चढाएको मनी। कुन मनी चाहियो? Which money?
This one I would.
Okay, go slowly. यही हो गाइस, हजुरहरूसँग म फेरि एकछिनपछि भेट्छु, म कपडा चेन्ज गरेर आउँछु।
सो यहाँ हस्बेन्डको लागि र आलियाको लागि चाहिँ मैले यो जुन म्यागी थियो, म्यागी बनाएको छु। अलिकति यो जुन बन्दा थियो, बन्दा मिक्स गरेर कागतीको रस निचोरेर मैले यहाँ रेडी गरेको छु। र कागतीको रस मिक्स गर्दा झन् एकदमै धेरै मिठो हुन्छ म्यागीको यो जुन चाउचाउ हुन्छ नि। सो हस्बेन्ड जानुभएको छ फ्रेसअप गर्नुको लागि र आलिया यहाँ कार्टुन हेरिरहेको छ र आलियालाई पनि नुडल्स भनेपछि एकदमै धेरै मनपर्छ है। सो बत्ती यहाँ मैले जलाएको छु र बाहिर एकदमै राम्रो हावा चलिरहेको छ। एसी बन्द गरेर झ्याल पनि मैले यहाँ खोलिदिएको छु होइन, एकदमै राम्रो हावा आएको छ। बेडमा बस्दाखेरि हुन्छ नि एसी नै चलाउनु पर्दैन, एकदमै फ्रेस हावा आइरहेछ बाहिरबाट। सो फाइनली चाहिँ आज एकदमै धेरै दिनदेखि, दिन होइन महिना नै भयो होला होइन, हामीहरू यो रुममा आएकोदेखि चाहिँ यो प्रन्स हामीहरूले खाएका छैनौँ होइन। यो चाहिँ सानो सानो छ होइन, श्रिम्प जस्तै। र यसलाई चाहिँ मैले यहाँ धोएर ल्याइसकेको छु होइन, भित्रको त्यो जति पनि सफा गर्नुपर्ने थियो त्यसलाई मैले यहाँ सफा गरिसकेको छु र साथमा लिएको छु दुईवटा प्याज। सो आज डिनरमा चाहिँ म यही नै रेडी गर्दैछु र यसको लागि सबैभन्दा पहिला मैले यहाँ बेसार लगाएको छु, अलिकति यो काश्मीरी धुलो खोर्सानी पनि यहाँ राखेको छु होइन, कलर एकदमै राम्रो आउँछ काश्मीरी धुलो खोर्सानीले। नुन यहाँ एड गरेको छु, एकदम थोरै नुन एड गरेको छु, पछि ग्रेभीमा पनि म हल्का अलिकति एड गर्नेछु। र यसपछि मैले यहाँ एड गरेको छु जिन्जर गार्लिकको पेस्टलाई। र यसपछि चाहिँ यो जुन आधा कागतीको रस छ त्यसलाई पनि मैले यहाँ निचोरेर राखेको छु होइन। कागतीको रस मिक्स गर्दाखेरि चाहिँ यो जुन श्रिम्प छ नि त्यसबाट, प्रन्स छ त्यसबाट गन्ध आउन पाउँदैन होइन। भिनेगर छ भने भिनेगर पनि एड गर्नुहोला र कुनै पनि अमिलोहरू यसमा एड गर्नुहोला। यसले गर्दाखेरि चाहिँ प्रन्स हो या माछा होस् होइन, त्यसबाट अलिकति गन्ध भए पनि हटेर जान्छ र यसको टेस्ट पनि एकदमै धेरै मिठो आउँछ। र मैले यहाँ प्रन्सलाई एकदमै राम्रोसँग म्यारिनेट गरिसकेको छु र आफ्नो इच्छा अनुसार यसलाई अब फ्रिजमा पनि आधी घन्टा 1 घन्टा जति छोड्न सकिन्छ, नत्र भने टाइम छैन भने उत्तिखेर नै यसलाई पकाउन सकिन्छ। अब चाहिँ म लाग्ने छु प्रन्स रेडी गर्नतिर होइन। सबैभन्दा पहिला चाहिँ यो जुन प्रन्स छ त्यसलाई म हल्का फ्राई गर्छु होइन। कम्प्लिटली यसलाई फ्राई गर्नु पर्दैन र प्रन्सलाई फ्राई गर्नलाई चाहिँ एकदमै धेरै टाइम पनि लाग्दैन। मैले एकदम ठिक्कको तेल लिएको छु र जति पनि यो प्रन्सहरूलाई मैले म्यारिनेट गरेको छु सबैलाई एकैचोटि म यहाँ राख्दैछु होइन। र यसलाई चाहिँ अब लगभग 5 मिनट जति म फ्राई गर्छु होइन, तल र माथि गरेर टोटल्ली 5 मिनट जति यसलाई म फ्राई गर्नेछु।
फेरि किन आलियासँग कुरा गरेन, किन आलियासँग कुरा गरेन?
You will say you talk, Mama.
आलियासँग कुरा गरिरहेको छु नि त ममा।
I love Mama so much. I love Mama so much.
I love Alia also so much.
I said that good.
Really?
Yes.
Why like this?
No. Mama, I need to
So guys, यसलाई फेरि म पल्टाइदिन्छु है। तलपट्टि राम्रोसँग फ्राई भइसकेको छ है।
Mama. Mama, I do spicy.
It's okay, not spicy.
So प्रन्सलाई मैले हैन हल्कासँग फर्काइसकेको छु र लगभग यो पाकी पनि सकेको छ हैन। प्रन्स पाक्नलाई एकदमै धेरै टाइम लाग्दैन र यसलाई एकदम धेरै पकाउनु पनि हुँदैन। धेरै पकायो भने फेरि अलिकति चपाउनलाई अलिकति ऊ हुन्छ, त्यही भएर यो पाकिसकेको छ। र यसपछि चाहिँ अब यसमा जुन चाहिने ग्रेभी हो त्यो म अब रेडी गर्दैछु। सो गाइस, यहाँ मैले एकदमै सजिलो हैन प्याज र गोलभेडाको ग्रेभी नै बनाउँदैछु र प्याजलाई मैले यहाँ राम्रोसँग भुटिसकेको छु हैन, अलिकति जिन्जर गार्लिक पेस्ट हालेर। र यसपछि यो जुन उसिनेको गोलभेडा छ यसको बाहिरको स्किन निकालेर यो जुन भित्रको मात्र छ त्यसलाई मैले यहाँ मिक्स गरेको छु र यसले गर्दा चाहिँ हाम्रो यो जुन ग्रेभी हुन्छ नि एकदमै राम्रो स्मुथ हुन्छ र गोलभेडा एकदमै राम्रोसँग पाकिसकेको छ। र अब यो गोलभेडा र यो प्याजहरूलाई हैन एकचोटि फेरि राम्रोसँग पकाउने, जबसम्म यो प्याज र गोलभेडा एकदमै धेरै नरम हुँदैन हैन तबसम्म म यसलाई यसरी नै पकाइरहन्छु र यसलाई ढाकेर पनि हैन छोपेर म पकाउने छु। र यहाँ मैले अलिकति यो गरम मसला छ नि त्यसलाई पनि एड गरेको छु र एकचोटि फेरि राम्रोसँग मिक्स गरेर हैन गरम मसला मिक्स गर्दाखेरि चाहिँ यसको जुन ग्रेभी हुन्छ नि टेस्ट एकदमै धेरै मिठो आउँछ गाइस। सो हजुरहरूले एकचोटि बनाउनु भयो भने चाहिँ गरम मसला एड गर्न चाहिँ नबिर्सिनु होला। सो यसलाई मैले एकचोटि फेरि राम्रोसँग हैन चलाएर मिक्स गरिसकेको छु र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यसलाई म ढाकेर राखिदिन्छु हैन। करिब 5 मिनट जति एकदमै लो फ्लेममा यसलाई म पाक्नको लागि छोडिदिन्छु हैन। र 5 मिनट एकदमै काफी नै हुन्छ। यसलाई एकदमै राम्रोसँग नरम भइसकेको हुन्छ गोलभेडा र प्याज दुवै। सो 5 मिनट पछि हेर्न सक्नुहुन्छ हाम्रो यो जुन गोलभेडा र प्याजको जुन पेस्ट थियो त्यो एकदम राम्रोसँग रेडी भइसकेको छ गाइस। सो यसपछि चाहिँ यो जुन बनाएर राखेको जुन प्रन्स थियो त्यसलाई म यसमा एड गर्दैछु। अब यसलाई चाहिँ एकदमै धेरै पकाउनु पर्दैन हैन, प्रन्सलाई झन् जति पकायो उति धेरै अब चाम्रो हुँदै जान्छ, त्यही भएर प्रन्सलाई चाहिँ एकदमै धेरै हजुरहरूले पनि नपकाउनु होला र सबै मसलाहरूलाई प्रन्समा यसरी मिक्स गरिसकेपछि चाहिँ यसलाई यत्तिकै पनि खान सकिन्छ हैन। र अलिकति अब ग्रेभी टाइपको चाहियो भने चाहिँ हल्का यसमा अलिकति पानी पनि मिक्स गर्न सकिन्छ। र मेरो हस्बेन्ड चाहिँ यहाँ आज एकदमै मिसनमा लाग्नुभएको छ यो पराठा बनाउनको लागि हैन। उहाँलाई चाहिँ खालि पराठा बनाउन एकदमै धेरै इन्ट्रेस्ट लाग्छ, त्यति अब पराठा मैदाको पराठा यहाँ बनाउँदै हुनुहुन्छ हैन। सो हेरौँ कसरी बनाउनुहुन्छ उहाँले।
Really?
Yes.
Why?
So prawns हाम्रो रेडी भइसकेको छ हैन। मैले चाहिँ यहाँ अलिकति पानी पनि एड गरेको छु हैन, फेरि पराठासँग खानालाई अलिकति धेरै ड्राई नहोस् भनेर मैले यहाँ अलिकति पानी एड गरेको छु। यसलाई एकदमै हैन ड्राई पनि खान सकिन्छ आफ्नो इच्छा अनुसार हैन। र यसलाई लगभग 2 मिनट जति म एक्स्ट्रा पकाउँछु, यसलाई अब धेरै पकाउनु आवश्यक छैन। सो प्रन्स चाहिँ हाम्रो भइसकेको छ रेडी र यसपछि चाहिँ अब हस्बेन्ड आफै हैन पराठा बनाउनुतिर लाग्नुहुनेछ। र यहाँ गाइज पराठा रेडी भइसकेको छ हैन। एकदमै राम्रो पराठा बनाउनु भएको छ उहाँले। मैले त सोचेको पनि थिइनँ कि उहाँले यति राम्रो रेसा रेसा हेर्न सक्नुहुन्छ, एकदमै धेरै नरम थियो र खाने बेलामा पनि एकदमै धेरै मिठो थियो। सो त्यसको रेसिपी चाहिँ मैले सेयर गरिनँ हैन, उहाँले कसरी बनाउनु भएको थियो, किनकि उहाँलाई किचनमा काम गर्दाखेरि त्यहाँ गएर हेरेर बस्यो भने फेरि उहाँलाई अलिकति डिस्टर्ब हुन्छ भनेर मैले गरिनँ। र साथसाथै यो साथीले पनि अलिकति खाना लिएर आउनुभएको थियो यहाँ हैन। सो हामीहरू चाहिँ साथमा बसेर खाना खाँदैछौँ। र गाइज कस्तो लाग्यो हजुरहरूलाई आजको यो भिडियो अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला हैन। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेट्नेछु। See you, bye bye.